यो भिडियो आइमाई भनेको सुन्नै नसक्ने महिलाहरूको लागि र आइमाई भनेर महिलालाई होच्याउन खोज्ने पुरुषहरूको लागि मात्र हो। त्यो बाहेक अरूले भिडियो नहेर्दा पनि हुन्छ। केही समय अघिको कुरा हो। नयाँ ठिमीको चोकमा एकजना पुरुष फोनमा बोल्दै अगाडि बढिरहेका थिए। पैदल यात्रुको ट्राफिक लाइट रातो बलिरहेको थियो। अचानक मोडमा गइरहेको गाडी अगाडिबाट झन्डै छोएर स्वाट्ट जाँदा उनको सातो उड्यो। रिसको झोकमा गाडीतिर हेर्दा उनले एक महिला चालक देखेर कस्ती आइमाई रहेछ भनेर बेसरी कराए। उक्त दृश्य हेर्ने यात्रुहरूले पनि आक्रोशित हुँदै ती महिलालाई नराम्रा शब्दहरू, विशेष गरी आइमाई शब्द प्रयोग गर्दै हप्काए। कसै कसैले त सरापे पनि। तर रातो बत्ती बल्दा बल्दै अघि हिँडेका पुरुषको गल्तीप्रति कसैको ध्यान गएन। त्यस्तै अर्को एक प्रतिनिधि घटनामा पनि आइमाई शब्दको दुरुपयोग भएको छ। उक्त घटना केही वर्ष अघि रत्न राज्यलक्ष्मी क्याम्पसको क्यान्टिनमा तीनजना साथीहरूले खाजा खाइरहँदा भएको थियो। दुईजना केटी साथी र एकजना केटा साथी सँगै बसेर खाजा खाइरहँदा कुरै कुरामा एकजना केटी साथीलाई केटा साथीले रिसाउँदै आइमाईको त जातै यस्तो भनेर हपारेका थिए। अर्की केटी साथीलाई झनक्क रिस उठ्यो र केही बेरसम्म चर्काचर्की नै चल्यो। केटी साथीहरूले आइमाई शब्दले हामीलाई हेपिएको महसुस हुन्छ भनिरहेका थिए। त्यसैले उक्त शब्द प्रयोग गरे बापत माफी माग्न भनिरहेका थिए। तर केटा साथीले भने आइमाई शब्दको अर्थ थाहा नपाई नबोल्न र नकराउन आग्रह गरिरहेका थिए। केटी साथीहरू रिसाउँदैमा शब्दकोशबाट आइमाई शब्द हट्ने होइन के रे भनी आफूले बोलेको कुराको बचाउ गरिरहेका थिए। यति विवादित शब्दको आखिरमा अर्थ के छ त? शब्दकोश पल्टाएर हेरौँ। वास्तवमा आइमाई शब्द संस्कृतको आर्यमाता शब्दबाट आएको हो। आर्यको अर्थ सम्माननीय महिला वा सबैले मान्ने महिला हो भने माताको अर्थ आमा हो। तर नेपाली वृहत शब्दकोशमा आइमाई शब्दको अर्थ स्वास्नी मान्छे भनेर लेखिएको छ। यस अर्थले पनि अपमानजनक भाव कतै झल्काउँदैन। यसैबीच हास्यव्यङ्ग्य साहित्यकार भैरव अर्यालले आइमाई शब्दको आफ्नै ढङ्गले अर्थ लगाएका छन्। आको अर्थ आगो। आइमाई जब रिसाउँछन् आगो जस्तै बल्छन्, त्यत्तिकै पोल्छन् पनि। आइमाई आगोको प्रतीक हुन्। ईको अर्थ ईर्ष्या। आइमाई अत्यन्त ईर्ष्यालु हुन्छन्। ईर्ष्या गर्नु उनको मुख्य गुण हो। माको अर्थ हो मायालु। जब आइमाईको माया पाइन्छ त्यति धेरै माया दुनियाँको कुनै पुरुषबाट पनि पाइँदैन। त्यसैले आइमाई मायाको खानी हुन्। ईको अर्थ इख। कसैले केही भन्यो वा हेपाहा प्रवृत्ति देखायो भने आइमाईले यति धेरै इख लिन्छन् कि सर्पको विषभन्दा पनि बढी। भैरव अर्याललाई एकछिन साइडमा राखी रियालिटीतिर आउने हो भने अहिलेको आधुनिक प्रचलनमा भने आइमाई शब्दको अर्थ फेरिँदै गएर हेपाइको अवस्थामा रहेको पाइन्छ। यहाँ कोही महिलालाई होच्याउने वा हेला गर्ने मनसायले बोलाउँदा आइमाई शब्दको प्रयोग हुने गर्दछ। गाउँघरमा बढी प्रयोग हुनाले यो शब्दको वास्तविक अर्थ सङ्कुचित हुँदै महिलाहरूलाई निरीह बनाउने लक्ष्यले प्रयोग हुन्छ। गाउँमा सीमित नभई सहरमा पनि यो शब्दको प्रयोग होच्याउने कुरामा धेरै समावेश गरिन्छ। यहाँ कसैले आइमाईले यस्तो राम्रो काम गरे भन्दैनन्, यो आइमाईको जातै नहुने भनेको चाहिँ प्रशस्तै सुनिन्छ। पँधेरामा कुरा काट्ने आइमाई भनिन्छ, तर संसदमा बोल्ने महिला भनिन्छ। अहिलेसम्म कसैले नेपालको पहिलो आइमाई राष्ट्रपति विद्यादेवी भण्डारी भनेको सुन्नुभएको छ र? नेपालको पहिलो आइमाई पर्वतारोही पासाङ लामु शेर्पा भनेको सुन्नुभएको छ र? तर केही काम बिग्रिन बित्तिकै आइमाईले गरेको काम के गतिलो हुन्थ्यो र भनेको प्रशस्तै सुन्न पाइन्छ। यसको सिधा अर्थ के हो भने हामी नै यो शब्दलाई नराम्रो भाव दिने गरी मात्र प्रयोग गर्न खोजिरहेका छौँ। राम्रो कामको व्याख्या गर्न महिला वा नारी, तर नराम्रो कामको व्याख्या गर्न आइमाई भनिरहेका छौँ। कतिले थाहा पाएर प्रयोग गरिरहेका छौँ भने धेरै मान्छेले त आइमाईको अर्थ नै नराम्रो हो भनी प्रयोग गरिरहेका छौँ। महिलासँग जोडिएको अर्को शब्द पनि छ, विधवा। विधवा भन्न नहुने तर एकल महिला भन्न हुने। विधवा र एकल महिलाको अर्थमा कुनै त्यत्रो फरक त छैन। विधवाको अर्थ पनि श्रीमानको मृत्यु भएकी महिला हो र एकल महिलाको अर्थ पनि श्रीमान नभएकी महिला हो। एकल भन्दा सम्मानित हुने र विधवा भन्दा हेपिने हुन्छ र यो त प्रयोग गर्नेले कुन आशयले गर्यो त्यसमा भर पर्छ। सहर बजारका सचेत र भाषा बुझ्नेहरूकै बीचमा त यस्तो खेतीपाती गर्नेहरू बढी सक्रिय हुन्छन्। दुर्गम जहाँ एक छाक खाए अर्को छाक के खाउँ भन्ने पीडा छ, वर्ष दिनमा एउटा पेटीकोट फेर्न पाए दसैँ आएको अनुभूति गर्छन्, त्यो समाजका आइमाई नै भनौँ, उनीहरूलाई केही फरक पर्दैन। तर सम्मानित जीवन बाँच्न पाउने अधिकारको लागि आवाज उठाउँ। आइमाई शब्दले हाम्रो बाँच्ने अधिकार खोस्दैन, तर बाँच्ने अधिकार नै खोसिनेहरूका लागि पो अहिले पनि सशक्त आवाज उठाउनु आवश्यक छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।